यो आन्दोलनप्रतिको चाहिँ उहाँहरूको प्रतिबद्धताको कमीको कुरा हो। 400 भन्दा बढी एमालेका नेता कार्यकर्ताहरू माओवादी जनयुद्धका नाममा हत्या भएको छ। माधव नेपाल पार्टी प्रमुख भएको बेला, महासचिव भएको बेला आज यहीँ मिल्नु रहेछ। आखिर श्रीकृष्ण रहेछन् एक भन् जस्तो प्रचण्डका पछि पछि पुग्नुपर्ने रहेछ। त्यतिखेर साँडगाँठ थियो कि थिएन त म सोध्न चाहन्छु। त्यो हत्या सुराकी नगर्ने र खुराकी नदिने, आश्रय नदिने र उनीहरूलाई चाहिँ सुराकी नगर्ने भनेर तल पार्टीको नीतिअनुसार लडेका र ज्यान गुमाएका ती साथीहरूलाई म विशेष रूपमा सम्झन्छु, श्रद्धाञ्जली भन्न चाहन्छु। तर तपाईँहरूको त्यो बेलाको नेतृत्वको अधोपतन हेरेर धरधरी रुनुपर्ने स्थिति चाहिँ तपाईँहरूको जुन सिर्जना भएको छ, यो एकदमै एकदमै बेहाल अवस्था सिर्जना भएको छ। राजनीतिक इमानमाथिको ठुलो प्रश्न चिन्ह हो यो। यो इमानमाथिको प्रश्न चिन्ह पनि सिर्जना भएको छ। म यो कुरा राख्न चाहन्छु। र पार्टीभित्र महाधिवेशनको घोषणा भएको छ। बहस छलफलहरूका धेरै कुराहरू बाँकी छैनन्। अस्ति अध्यक्षले चाहिँ एउटा कार्यक्रममा भन्नुभयो उद्घाटन हुन्छ, मैले उद्घाटन मन्तव्य राख्छु, त्यसपछि चुनावको प्रक्रियामा जान्छ, हामीले 3 दिनमा त सक्नै पर्नेछ भन्नुभयो। एक थरी मान्छेहरूलाई बडो बडो दाँतबाट पसिना आइराखेको छ अहिले। किन आएको होला? एमाले बहस गरिसकेका छ, छलफल गरिसकेका छ, निर्णय गरिसकेका छ। राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव, यी चाहिँ सबै चिजमा हामीले भदौ 20, 21 र 22 गते गोदावरीमा छलफल गरेर, समूह छलफल गरेर सबै विषयमा चाहिँ एकदमै अध्यक्षले रेस्पोन्ड गरेर सर्वसम्मतिले पारित गरेका छौँ। छलफलका कुनै विषय बाँकी छैनन्। र हामीसँग चाहिँ राष्ट्रिय महाधिवेशन, 11औं राष्ट्रिय महाधिवेशन नीतिका लागि होइन, नेतृत्वका लागि हो। नीति महाधिवेशन हाम्रो सम्पन्न भइसकेको छ। हामीले विधान महाधिवेशन भनेर नीति सम्पन्न चाहिँ माथिको छलफल सकेका छौँ। सामूहिक प्रस्तावहरू पारित गर्छौँ। भदौ 23 र 24 गतेको घटनाका सन्दर्भमा पार्टीले बनाएको दृष्टिकोण छ। केन्द्रीय कमिटीले सर्वसम्मतिले पारित गरेका छ। केन्द्रीय कमिटीले पारित गरेको नीतिलाई अपडेट गर्छौँ, ती केही कामहरू गर्छौँ र बाँकी राष्ट्रिय महाधिवेशनको कार्यभार भनेको नयाँ नेतृत्व चयन गर्ने हो। हामी 13 महिनापछि महाधिवेशन गरे पनि पुग्थ्यो, तर अहिले एक थरी मान्छेलाई जेनजीको बिमारी लागेको छ। जेनजी पुस्ता छन् कि छैनन् थाहा छैन, सम्पर्कमा छन् कि छैनन् थाहा छैन, तर जेनजीको बिमारी कतिपय साथीहरूलाई लागेको छ र नक्कली जेनजी बनेर बहस सिर्जना गरिरहेको पाउँछु मैले। जेनजीका आकाङ्क्षालाई सम्बोधन गरौँ, तर जेनजीका नामका आगजनीहरूलाई हामीले चाहिँ बोकेर हिँड्नुपर्ने जरुरी छैन। जेनजीका नाममा थालिएका 23 र 24 गतेका घटनाक्रमको भारी एमाले बोकेर हिँड्ने होइन, आयोजकहरूले बोक्ने हो। त्यसो भएर हामी जेनजीका आकाङ्क्षाहरूको सम्बोधन गर्ने, त्यसका निम्ति संसदको प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने र त्यसमार्फत संविधान संशोधन गर्ने, सर्वपक्षीय सरकार बनाउने, संसद बाहिरबाट प्रधानमन्त्री बनाउने हो भने पनि संविधान संशोधन गरेर त्यसको व्यवस्था गर्ने र संविधान संशोधन गरिसकेपछि सर्वपक्षीय सरकार बनाइसकेपछि पर्यो भने अर्ली इलेक्सनमा गएर पनि जेनजीका जायज मागहरू, जेनजी जेनेरेसनका भनेको छु है मैले, यो जेनजीका नाममा गरिएको आगजनीका जायज माग भनेको छैन मैले। जेनजीका प्रदर्शनका केही तिनवटा जायज माग छन् भने तिनी पनि सुन्ने, तर जेनजी जेनेरेसनका सबै जेनेरेसनका आम नेपालीका मागहरूलाई सम्बोधन गर्ने गरी संसद मार्फत राजनीतिक निकासको बाटोमा अगाडि जाने, पर्यो भने राष्ट्रिय सहमतिका साथ, सर्वपक्षीय सहमतिका साथ संसदको बाटोबाट संविधान र संसदको यो प्रक्रियाबाट संविधान मिचेर होइन, संविधानको पालना गरेर हामी अगाडि बढ्ने बाटोमा जानुपर्छ। निकास यो हो, यस ढङ्गले अगाडि बढ्नुपर्छ। र म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू सबैलाई म कम्तीमा पनि नेपाली सेनाको प्रवक्ताले काठमाडौँको दमकल सिंहदरबारमा आगो निभाउन आएको थियो भनेर कसैको डिफेन्स गरेर बोलेको कुरा सच्याउनका निम्ति सार्वजनिक रूपमा आह्वान गर्छु। यस्तो चाहिँ नचाहिने तथ्यहीन कुरा त्यति सम्मानित संस्थाको प्रवक्ताले चाहिँ राख्नुहुन्न। लुसिफरको निकायबाट कहीँ पनि दमकल चाहिँ आगजनी नियन्त्रण गर्न, आगो निभाउन कहीँ गएको छैन। म यो कुरा चाहिँ स्पष्टताका साथ भन्छु र राज्यका निकायहरू संविधान र कानुनले तोकेका आफ्ना दायित्वहरू अन्तर्गत सञ्चालित हुनुपर्छ। म यो कुरा राख्न चाहन्छु।
म अहिले पहिलो चरणमा यति कुरा राखेँ। 23 गते नै आउँछ क्यालेन्डरमा, आयो। माइतीघर मण्डलाबाट चाहिँ एभरेस्ट होटल अगाडिसम्म ब्यारिकेड तोडिएको र त्यहाँ भएका घुसपैठका बान्की र दृष्टान्तहरू पनि मैले राखेँ। कसरी गोली चल्यो र गोली चलाउने कुरा चाहिँ कसरी कसरी चल्यो भन्ने कुरा पनि राखेँ। प्रहरीका पनि गोली चलेका छन्, प्रहरीका हतियार पनि खोसिएका छन्। आज 1200 हतियार बाहिरै छन्। त्यो दिन 23 गते खोसिएका हतियार पनि बाहिर छन् कैयौँ। 1 लाखभन्दा बढी गोली खर्च भएका छन्, हराएका छन्, ती बाहिरै छन्। एउटा चाहिँ निकै धेरै भन्न के खोजिएको पाइन्छ भने अरू केही विषय छैन। यो माफी मागे हुन्थ्यो, कान समाएर उठबस गरे हुन्थ्यो जस्तो गरी यो मन्टेश्वरीका विद्यार्थीलाई जस्तो त्यसो गर्दै हुन्थ्यो भनेर चाहिँ म जिज्ञासा राखेको पाउँछु। प्रधानमन्त्री केपी शर्मा ओलीले 24 गते 2 नबज्दै उहाँले 23 गतेको घटना, म तपाईँहरूलाई दृष्टान्त बताउँछु है नि, 23 गते गोली चल्यो, उहाँले गोली चलिसकेपछि थाहा पाएँ यो के भएको भनेर क्याबिनेटको बैठक राख्नुभयो। त्यहाँ छानबिन समिति बनाउने निर्णय गराउनु भयो। पात्र त भोलि खोजेर जिम्मा दिने कुरा हुन्थ्यो नि त, न्यायिक छानबिन समिति बनाउने निर्णय गर्नुभयो। सुरक्षा परिषदको बैठक राख्नुभयो। सुरक्षा परिषदको बैठकमा समग्र सुरक्षा क्षेत्रको रिपोर्टिङ लिनुभयो र 10 गते 10 बजेपछि कर्फ्यू लगाउने निर्णय पनि भयो। 23 गते बेलुका 10 बजेपछि चाहिँ कर्फ्यू लगाउने र सुरक्षाका हिसाबले स्थितिलाई सम्हाल्ने भन्ने पनि कुरा भयो। भोलिपल्ट उहाँले 2 नबज्दै राजीनामा दिनुभयो। राजीनामा के भाषा शब्द पदावली सहित दिनुभयो भने 23 गते जुन घटना भयो, 19 जना छोराछोरीहरूले भाइ बहिनीहरूले जसरी ज्यान गुमाउनु पर्यो, यो असाध्यै दुःखद घटना भयो। उहाँले सुखद घटना भन्नुभएको छ र मिडियाका साथीहरूले त्यो सुन्नुभएको छ? असाध्यै दुःखद घटना भयो। दुःखद घटना भएको हुनाले दुई तिहाईको सरकार त थियो, सङ्ख्याका हिसाबले त समस्या थिएन नि, सङ्ख्याका हिसाबले समस्या भएर होइन नि, त्यो जिम्मेवारी बोधका कारणले नै उहाँले राजीनामा गर्नुभयो र उहाँले चाहिँ सरकार छोड्नु भएको हो। त्यो भनेकै के हो भने 23 गतेको घटना दुःखद भयो, 23 गतेको घटना हुन नहुने घटना भयो, 23 गतेको घटना अकल्पनीय भयो। यो कुरा त उहाँले 23 गते 24 गते राजीनामा दिँदा जारी गरेको वक्तव्यबाटै पनि, त्यो राजीनामा पत्रबाट पनि यो स्पष्ट हुन्छ। त्यसो भएर यसमा छुट्टै माफी माग्नुपर्छ, आत्मालोचना गर्नुपर्छ। आत्मालोचनाको विषय हो र यो आत्मालोचनाको विषय होइन। दुःख प्रकट गर्नुभयो, सार्वजनिक रूपमा उहाँले त्यो भन्नुभयो र सरकार क्विट गर्नुभयो, सरकारबाट एक्जिट हुनुभयो। यो भनेको त्यो जिम्मेवारी बोधको कुरा हो। उहाँले छानबिन गर्ने निकायले छानबिन गर्ने हो भने पनि म तयार छु, छानबिन गर भन्नुभयो। तर छानबिन कसले गर्ने भन्दा आफ्नो राय सार्वजनिक गरेका र आगजनीलाई प्रोत्साहित गरेका व्यक्तिहरूबाट, योजनाबद्ध रूपमा तयार पारिएका व्यक्तिहरूबाट होइन, निष्पक्ष, स्वतन्त्र, उच्चस्तरीय र न्यायिक छानबिन समितिबाट छानबिन गर्ने भन्ने कुरा चाहिँ गरिएको र यो तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षको व्यक्तिगत कुरा मात्र होइन, हाम्रो केन्द्रीय कमिटीले नै गरेको निर्णय के हो भने गौरीबहादुर कार्कीको आफ्नो राय, धारणा, दृष्टिकोण र उनको पक्षधरता सार्वजनिक गरेको हुनाले यो खारेज गरेर सर्वपक्षीय उच्चस्तरीय र निष्पक्ष न्यायिक आयोग बनाउनुपर्छ र छानबिन गर्नुपर्छ, त्यसको नेतृत्व सर्वोच्च अदालतका कम्तीमा पूर्व न्यायाधीशले गर्नुपर्छ भन्ने चाहिँ निर्णय हाम्रो पार्टीले गरेको छ। यो कुरा मैले राखेँ र यो चाहिँ केपी शर्मा ओलीले माफी माग्नु पर्थ्यो भन्ने कुरालाई बुझ्ने कोसिस गरौँ। दुःख व्यक्त गर्ने कुरासँग यी सबै कुराहरू छन् र यसलाई त्यो ढङ्गले बुझ्नुपर्छ। अब कसका लागि माफी माग्दिने? जो आगजनी गर्न गएका थिए, सिंहदरबारको गेटमा हुर्रे हुई गर्ने जेन्जीहरूका लागि केपी शर्मा ओलीले माफी माग्नुहुन्न है। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोस्। आगजनी भइरहँदा, राष्ट्रिय सचिवालय जलिरहँदा हुर्रे हुई गर्नेहरूका निम्ति माफी माग्नुहुन्न। अनि तिनै मान्छेहरू म देखिरहेको छु, एमाले सुध्रिएन, केपी ओली सुध्रिएन, तिनका लागि एमाले सुध्रिन्न, नेपाली जनताका लागि कहीँ सुध्रिनु पर्ने ठाउँ हुँदा एमाले सुध्रिन्छ, एमाले आफूलाई सच्याउँछ, आफूलाई एमाले चाहिँ समीक्षा गर्छ, पुनः मूल्याङ्कन गर्छ र अघि बढाउँछ। एमालेका विरुद्ध सबै खालका आपराधिक हरकत गर्ने मान्छेहरूले पशुपतिमा पूजा गरून्, धुपबत्ती गरून्, आरती गरून्, एमाले सुध्रियोस् भनुन्, तिनका लागि एमाले सुध्रिन्न। यो म एकदम स्पष्ट भन्छु। तिनका लागि त एमाले गर्नुपर्ने के के हो चाहिँ गर्दै जान्छ, यी आपराधिक हरकतहरूको जवाफदेही बनाउँदै जान्छ। हाम्रोमा दुईटा केन्द्रीय कमिटीको बैठकमा छलफल भएको छ र तपाईँले पहिला विद्या भण्डारीको सदस्यताका बारेमा गोहीको आँसु झार्ने पात्रको बारेमा भन्नुभयो, तिनको नाम पुष्पकमल दाहाल प्रचण्ड हो। जीवनमा कहिल्यै पनि मदन भण्डारीका प्रति, मदन भण्डारीको बहुदलीय जनवादका प्रति, एमालेका प्रति रौँ बराबरको सद्भाव र सकारात्मक धारणा नभएका पुष्पकमल दाहाल प्रचण्ड अहिले मदन भण्डारीको नाम सम्झेर धुरु धुरु जसरी रोइरहेका छन्, मैले त्यो सुने। त्यो नै एउटा सङ्कटको एउटा भयानक पटाक्षेप हो। तिनको दुःख त्यहीँनिर छ, बिचरा रुँदै जानुपर्छ, अझै रोइरहनेछन्। मदन भण्डारीले जनताको बहुदलीय जनवादको नीति पारित गरिरहँदा यो बर्नस्टिनको चाहिँ विचार हो, यो काउत्स्कीको विचार हो, यो दक्षिणपन्थी विचार हो, यो अवसरवादी विचार हो भन्दै हतियार बोकेर 17,000 मान्छेको रगतको आहालमा टेकेर हिँडेर चाहिँ मार खाएर फर्केर आएको होइन प्रचण्डजी। बहुदलीय जनवादको सच्चाइलाई, वैचारिक सहीपनालाई तपाईँले आत्मसात गर्नुभयो जीवनमा कहिल्यै? तपाईँले त जीवनमा कहिले मदन भण्डारी पढ्नु भएन। जीवनमा पहिले कहिले नपढेको पाठका बारेमा तपाईँले के प्रवचन दिन खोज्नुहुन्छ? त्यस भएर यो भीम रावलले, माधव नेपालले भनेको भए पनि ओहो के कुरा भने भनेर यसो सुन्ने खालको कुरा हुन्थ्यो। प्रचण्डले भनेको 100% खारेज गर्न पनि योग्य कुरा होइन यो। जहाँसम्म विद्या भण्डारीको कुरा हो, उहाँ सम्मानित व्यक्तित्व हुनुहुन्छ। हामीले सदस्यता नदिने भनेको छैन, एमाले सदस्यता नदिने भनेको छैन। केन्द्रीय कमिटीको 9औं बैठकले गरेको निर्णय उहाँ राष्ट्रपति भइसक्नु भएको हुनाले पार्टी राजनीतिमा फर्किनु उचित होइन भन्ने सुझाव दिएको। उहाँले फेरि सदस्यता चाहियो भनेर आवेदन पठाउनु भएको छैन। उहाँको सदस्यता अहिले कायम छैन, राष्ट्रपति भएपछि सदस्यता लिने प्रक्रियामा जानुपर्छ। त्यो आवेदन आएको पनि छैन र केन्द्रीय कमिटीको 10औं बैठकमा भनिमण्डलमा झम्सीखेलमा अध्यक्षले गर्नुभएको कन्क्लुड के हो भन्नुहुन्छ भने आवेदन आएको छैन, कसैले ल्याउनु भएको छ यहाँ आवेदन छैन, आवेदन आएपछि छलफल गरौँला। हामीले भनेको सम्मानित व्यक्तित्व भइसकेपछि सम्मानित ठाउँमा बस्नुहोस् भनेर भनेको हो, त्यसबारेमा उहाँसँग म छलफल गर्नेछु, छलफल गरेर हामी टुङ्गोमा पुग्नेछौँ भनेका छौँ। सम्मानित व्यक्तित्व ठाउँमा पुगिसकेको व्यक्तित्व भनेको राष्ट्रपति भइसकेको व्यक्तित्व, पार्टी पोलिटिक्सभन्दा माथि रहिसकेको व्यक्तित्व चाहिँ फेरि पार्टी पोलिटिक्सका झन्झवातमा फर्किने कुरो उचित होइन भन्ने यो अध्यक्ष केपी शर्मा ओलीको मात्रै कुरा होइन, सिङ्गो केन्द्रीय कमिटीको सर्वसम्मत निर्णय हो। र बाँकी कुरा म दुईटा न्युमेरिकल कुरा पनि तपाईँहरूलाई भनिदिन चाहन्छु। अहिले साथीहरू बाहिर गएर त अलि आफ्नै ढङ्गका कुरा पनि गरिरहनु भएको छ, आफ्ना मनका कुराहरू, केन्द्रीय कमिटीको निर्णय र छलफलका कुरा भन्छु मैले। केपी ओलीले पद छोड्नुपर्छ, पार्टी पुनर्गठन गर्नुपर्छ, 23 गतेका घटनाको नैतिक जिम्मा लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ भनेर चाहिँ पनि छलफल भए। 328 जनाले बोलेकोमा केन्द्रीय कमिटीमा यस्तो मत राख्ने सङ्ख्या कति थियो? 16 जना। टिप्नुहोस् है तपाईँहरू सबैले, 16 जना। सचिवालयमा समेत बोलेका 5 जना गर्दा 21 जना। यति हो सङ्ख्या, कति प्रतिशत हुन्छ हिसाब गर्नुहोस्। दोस्रो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सदस्यता दिनुपर्छ, पार्टीमा काम गर्छु भन्नुहुन्छ भने पार्टीमा काम गर्न फर्कन दिनुपर्छ, सदस्यता दिनुपर्छ भनेर बोल्ने साथीहरूको सङ्ख्या पनि थियो। 9औं बैठकमा सर्वसम्मतिले अहिले उहाँलाई सम्मानित ठाउँमै बस्न दिनुपर्छ, बस्न अनुरोध गर्नुपर्छ भन्ने निर्णय गरेका थियो। 10औं बैठकमा आउँदा यो सङ्ख्या 42 थियो। यो 328 बोलेका मध्ये कति भयो तपाईँहरूले हिसाब गर्नुहोस्। केन्द्रीय कमिटीको एउटा बैठकले गरेको निर्णय अर्को बैठकमा आउँदा कि सल्लाह, समझदारी, सर्वसम्मतिले बदलिन्छ कि सङ्ख्याले बदलिन्छ। 328 को चाहिँ 42 जना घटाउँदाखेरिको सङ्ख्या भनेको मेजोरिटी भयो, सर्वसम्मति भयो, निर्णय बदल्ने खालको भयो। छलफल विचाराधीन छ भन्ने ठाउँमा त्यो छलफललाई पार्टीले आन्तरिक सम्पत्तिका रूपमा सुरक्षित गरेको छ। उहाँको सम्मानलाई ड्यु रेस्पेक्ट, त्यो मर्यादा गर्दै पार्टी छलफलकै प्रक्रियामा छ र अध्यक्ष कमरेडले कन्क्लुड गर्नुभएको विषय पनि यही हो। त्यसो भएर मैले चाहिँ के भन्न खोजेको भने यो हाम्रो भित्र विचाराधीन विषय छ। पार्टी सदस्यता कायम नभइसकेपछि दुईटा बाटोबाट, एउटा केन्द्रीय कमिटीले माथिल्लो तहबाट नेतृत्व तहबाट निर्णय गरेर दिने पनि एउटा कुरा हुन्छ, अर्को चाहिँ व्यक्तिगत आवेदनको प्रक्रियाबाट गएर त्यसमा निर्णय गर्ने पनि प्रक्रिया हुन्छ। नवीकरणको तहबाट हुन्न, नवीकरण गर्ने होइन भन्ने हाम्रो पार्टीको चाहिँ विश्लेषण र हामीले चाहिँ गरेको निर्णय यसमा आधारित हो। त्यसो भएको हुनाले यो विषयमा विद्यादेवी भण्डारी दुई दुईचोटि पार्टीको उपाध्यक्ष पनि एमाले बनाएको, अरू लामो उहाँको राजनीतिक जीवनका बारेमा म केही टिप्पणी गर्दिनँ। उहाँ हाम्रो पार्टीको धेरै महत्त्वपूर्ण नेता हो। देशको महिला आन्दोलनलाई त उहाँले एउटा छुट्टै सेफ दिनुभएको छ र राष्ट्रपति चाहिँ दुई दुई कार्यकाल बनाएको पनि नेकपा एमाले हो। कुनै बेला प्रचण्डजीले पनि भोट थप्नुभयो होला, अरू विभिन्न भयो होला, तर त्यसका निम्ति चाहिँ प्रस्तावक, इनिसिएटर र चाहिँ त्यो कुरालाई अघि सार्ने, उम्मेदवारीको हिसाबले अघि सार्ने पनि नेकपा एमाले हो। र विद्यादेवी भण्डारीको सम्मान, एउटा चाहिँ सम्मानित राष्ट्रपति भइसकेको व्यक्तित्वको सम्मान कसरी गर्ने भन्ने कुरासँग सम्बन्धित विषय हो। यसमा मान अपमानको विषय, उहाँको तेजोवध गर्ने विषय यो होइन। कसैले पनि यो ढङ्गले बुझ्न हुन्न र हामी देशको राजनीतिमा विद्यादेवी भण्डारीलाई सम्मान गर्ने सबैभन्दा धेरै नेता, कार्यकर्ता र चाहिँ संस्थागत रूपमा पनि पार्टीका हिसाबले एमाले हो र हामी हौँ र हामी यो कुरालाई आफ्ना व्यवहारहरूले देखाउँदै जान्छौँ। यो कुनै ठुलो विषय होइन। यो चाहिँ अनावश्यक ढङ्गले यो फट्याउन, झगडा पार्न सकिन्छ कि भन्ने छुलिया प्रवृत्ति यहाँ देखा परेको छ राजनीतिमा, त्यो मात्रै प्रकट भएको यो कुरा हो। बाँकी कुरा भन्नुहुन्छ भने राष्ट्रिय महाधिवेशनमा पनि यस विषयमा छलफलका क्रममा कुराहरू आउँछन्। यद्यपि त्यो एजेन्डाको विषय होइन, यो केन्द्रीय कमिटीको एजेन्डाको विषय हो। केन्द्रीय कमिटीले छलफल गर्छ, निर्णय गर्छ। कैयौँ विषय आज केन्द्रीय कमिटी सहमत नभएको विषय भोलि सहमत हुन सक्छ नि त। पार्टीका निर्णय प्रक्रियामा त यही हो नि त। भोलि नहुन पनि सक्छ, हुन सक्छ भन्ने मात्रै पनि होइन, नहुन पनि सक्छ, तर केन्द्रीय कमिटी सहमत हुन त पर्यो नि निर्णय प्रक्रियामा। म यो कुरा राखेँ। मनका लड्डु घिउसित खाउन् प्रचण्डले अहिले। म पार्टीभित्रका नेताहरू यो सुझबुझका हुनुहुन्छ भन्ने विश्वास गर्छु र उहाँहरूले चाहिँ पार्टीलाई कुन रूपमा व्यवहार गर्नुहुन्छ भन्ने आधारमा पार्टीले त्यही अनुसारको व्यवहार गर्नेछ। म यति कुरा चाहिँ राख्न चाहन्छु। जहाँसम्म दुईटा कुरामा बडो स्पष्ट हुनुपर्नेछ। नेतृत्वका हिसाबले केपी ओलीको नेतृत्व एमाले अहिले बदल्दैन। दशौँ महाधिवेशनबाट उहाँ दोस्रोचोटि अध्यक्ष हुनुभयो। अहिले हामीले विधान महाधिवेशनबाट विधान संशोधन गर्दा नै केपी ओलीको नेतृत्व अपरिहार्य छ भनेर हामीले विधान संशोधन गरेका छौँ। 70 वर्षको उमेर हद र दुई कार्यकालको व्यवस्था हटाएका छौँ। त्यो अरू कुनै कुरा लुकाउनु पर्ने केही जरुरी छैन, अरू कसैलाई हेरेर होइन। केपी ओलीकै नेतृत्वमा नेकपा एमाले अघि बढ्नु जरुरी छ भन्ने पार्टी पङ्क्तिको बुझाइ र त्यो विश्लेषणका आधारमा गरिएको हो। त्यसो भएर मङ्सिर 27, 28, 29 गतेको राष्ट्रिय महाधिवेशन, 11औँ राष्ट्रिय महाधिवेशनले कमरेड केपी ओलीकै नेतृत्वमा नेकपा एमालेलाई अघि बढाउने गरी नेतृत्व चयन गर्छ, यो काम गर्छ। यसमा कोही अल्मलिनुपर्ने जरुरी छैन। बाँकी जेनजीको आकाङ्क्षा अनुसार एमालेलाई पुनर्गठन गर्नुपर्छ भन्ने साथीहरूलाई लागेको छ भने यो पार्टीभित्र जेनजी विङको नेतृत्व ती साथीहरूले गरे हुन्छ। सुरुमा जेनजीहरूको बिचमा त व्यवस्थित गर्नु पर्यो नि त पार्टीलाई। जेनजी विङको नेतृत्व गरेर साथीहरू लौ न पौरख गरौँ, म यो कुरा राख्न चाहन्छु। बाँकी यहाँ आकाङ्क्षा पुरा भएन। अस्तिसम्म केपी ओली क्या बात भन्नुहुन्थ्यो, हिजो त विश्व नेता भन्दै एकजना केन्द्रीय सदस्य रहेकै माथि मान्छेले प्रचण्डको स्तुति गर्दै हुनुहुन्थ्यो। यो प्रवृत्ति आयाराम गयाराम प्रवृत्ति एमालेमा नदेखिएला म भन्न सक्दिनँ, तर जो मान्छेका सन्दर्भमा लक्षित गर्दै प्रचण्डजी बोलिरहनु भएको छ, रावलजीले त नामै लिएर बोलिरहनु भएको छ, त्यो कुरा एमालेको व्यवहारिक जीवनमा उहाँहरूले पुष्टि गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। यो कुरा भयो। दोस्रो, चुनाव कि के चाहिँ बलियो पार्टी भएपछि चुनावमा किन नजाने त भन्नुभयो। हामीले एमाले चुनाव भयो भने बहिष्कार गर्छौँ भनेका छैनौँ। यो सरकारले चुनाव गराउन सक्दैन भनेका छौँ। 1200 हतियार बाहिर रहेर, 6000भन्दा बढी कैदीबन्दी बाहिर फरार रहेर, 1 लाख गोलीगट्ठाहरू बाहिर रहेर अनि चाहिँ यो असुरक्षाको, यो भयको, यो त्रासको, यो आतङ्कको स्थितिमा चुनाव हुन्छ? चुनाव गराउन सक्नुहुन्छ उहाँहरूले? शान्ति सुरक्षाको प्रत्याभूति न्यूनतम कुरा हो, उहाँहरूले त्यो गर्न सकिरहनु भएको छैन। र अहिलेको हाम्रो विश्लेषण चुनाव हुन्छ कि हुन्न होइन। एउटा कुरा तपाईँहरूलाई म भन्छु, संवैधानिक इजलासले सुनवाई गरिरहेको छ प्रतिनिधि सभा विघटनको संवैधानिक परीक्षणका सम्बन्धमा। संवैधानिक इजलासले, मलाई विश्वास छ, संविधान हेर्ने हो भने, संविधान हेरेर सुनवाई गर्ने हो भने पुनर्स्थापनाभन्दा विकल्पै छैन। किनभने यो बाटोमा हिँड्दा हिँड्दै पछ्यौरी यसो दाहिनेतिर हालेको एकजना महिलाले सिफारिस गर्ने बित्तिकै प्रतिनिधि सभा विघटन हुन्छ र भनेको यो त हुन्न नि त। संसदले निर्वाचित गरेको सरकारले, क्याबिनेटले सिफारिस गरेर दुईचोटि सिफारिस गर्नुभएको थियो केपी ओलीले 77 र 78मा। ती दुईचोटिका कुरा त मिलेनन् भनेर संवैधानिक इजलासले त्यो पुनर्स्थापनालाई खारेज गरेर चाहिँ संसद पुनर्स्थापनाको के अरे विघटनलाई खारेज गरेर संसद पुनर्स्थापनाको निम्ति परमादेश जारी गरेको थियो। अहिले त त्यो केही पनि मिल्दैन। त्यसो भएर संविधान हेरेर, कानुन हेरेर, विगतका नजिर हेरेर, अभ्यास हेरेर गर्ने हो भने पुनर्स्थापनाभन्दा अर्को बाटो छँदै छैन। मलाई लाग्छ यो पुनर्स्थापना गर्नुपर्छ। यदि पुनर्स्थापना गरिएन भने संवैधानिक इजलासको सुनवाईको कुरामा पनि प्रश्न उठ्नेछ। किनभने संविधान हेरेर हो नि त, संविधानभन्दा बाहिर गएर त कुनै परिस्थितिको विश्लेषण गर्न सर्वोच्च अदालतलाई, संवैधानिक इजलासलाई त्यो चाहिँ छुट हुन्न। संविधान हेरेर गर्ने हो, संवैधानिक भयो कि भएन भनेर परीक्षण गर्ने हो। संवैधानिक परीक्षण गर्दा यो विघटन ठिक भयो भनेर सर्वोच्च अदालतले भन्यो भने कि एमाले चुनावमा नगएर बहिष्कार गरेर बस्छ त? एमाले चुनाव बहिष्कार गर्ने पार्टी होइन, चुनावमा जान्छ। संवैधानिक परीक्षण गरौँ, यो असंवैधानिक छ, पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो कुरा हो नि त। हामी रिट लिएर पनि सर्वोच्च अदालत जाँदैछौँ। नेकपा एमाले संस्थागत रूपमा पनि संसदीय दल रिट लिएर सर्वोच्च अदालत जाँदैछ। त्यसो भएको हुनाले चुनाव हुन्छ कि हुन्न यो हाम्रो विषय होइन। चुनाव गराउँछु भनेर हाम्रोतिर एउटा हुन्छ कि अहिले त यो महिला सशक्तिकरण भयो, धेरै परिस्थिति राम्रो भयो। हाम्रोतिर चाहिँ पहिला देउसी भैलोमा पुरुषलाई नै महिला बनाएर मारुनी बनाएर नचाइन्थ्यो। यो सरकार यस्तै मारुनी सरकार हो। यो मारुनी सरकारले चुनाव गर्दैन, यो चुनाव गर्दैन। त्यतिखेर महिला नाचगानमा चाहिँ रात दिन पुरुषसँग चाहिँ भैलोमा नाच्दै हिँड्दैन थिए। त्यसो भएको हुनाले चाहिँ पुरुषलाई नै महिला बनाएर पुरुषङ्गी पुरुष अनि महिला मारुनी भएर नाचिन्थ्यो भैलोमा। अब संसदबाट आउनुपर्ने प्रधानमन्त्री अब मारुनी जस्तो भएर बाटा हिँड्दा हिँड्दै भएको चाहिँ चुनाव गराउनका लागि होइन। त्यसो भएर मैले के भन्छु भने जसका खुट्टी नै चुनाव गराउन सक्ने खालका छैनन्, हैसियत नै छैन, म त भन्छु वडा सदस्य लडेको, वडा सदस्य जितेको हैसियत अनुभव केही पनि छैन, अनि उहाँहरू चुनाव गराउन सक्नुहुन्न। र हतियार फिर्ता नगरी, कैदी बन्दीहरू जेल नफर्काई, गोलीगट्ठाहरू फिर्ता नगरी, शान्ति सुरक्षाको प्रत्याभूति नभइकन नेपालका कुनै पार्टीहरू चुनावमा जान्नन्। एमालेको कुरा नगर्नुहोस् न, कुनै पार्टीहरू जान्नन्। किनभने गोला बारुदका बीच, हत्या हिंसाका बीच, आतङ्कका बीच, मारकाटका बीच, हिंसाका बीच चाहिँ चुनाव हुन्न। हिंसा नहुने, शान्ति सुरक्षा हुने कुराको प्रत्याभूति सरकारमा बस्नेहरूले गर्ने हो। 2 महिनाले त्यो देखाएको छैन। त्यसो भएको हुनाले अहिले हाम्रो प्रश्न संविधानको कार्यान्वयन गर, पुनर्स्थापना गर। चुनाव त चाहिँ अहिले फागुन 21 गते पो हुने स्थिति छैन भनेका छौँ त हामीले। 2 वर्षपछि त चुनाव हुन्छ। पुनर्स्थापना गरेपछि अर्ली इलेक्सनमा सहमतिमा जान सकिन्छ पनि हामीले भनेका छौँ। चुनावमा जाने कुराका अरू तयारीहरू त राजनीतिक दलहरू आफ्ना आफ्नै ढङ्गले गइराखेका छन्, भइराखेको छ। त्यसो भएर यसमा चिन्ता गर्नुपर्ने स्थिति छैन। एमाले चुनाव लड्ने, चुनावमा बहुमत ल्याउने, सरकार चलाउने, बहुमत नआउँदा विपक्षमा बस्ने, जनताका मुद्दा उठाउने पार्टी हो। त्यसो भएको हुनाले यो किन चुनावमा नगएको भनेर चिन्ता नगरिदिनुहोस्, म यो चाहिँ अनुरोध गर्न चाहन्छु। संसद पुनर्स्थापना गर्नुपर्छ, बाटो अर्को छैन। यो नगरिकन देश अगाडि बढ्दैन। यो ब्ल्याक होलमा चाहिँ देश अगाडि बढाउने काम देशका बैरीहरूले गर्छन्, देशभक्तहरूले गर्दैनन्। सङ्घीय, प्रदेश र स्थानीय तहका सरकारहरू एउटा सरकारले अर्को सरकारलाई मान्छौँ कि मान्दैनौँ भनेर घोषणा गर्दै हिँड्नु पर्दैन, यो चाहिँ जरुरी भएन। ती सरकारले आफ्नो आफ्नो ठाउँमा सर्भिस डेलिभरीको काम गर्ने हो, त्यो सरकार सञ्चालनको काम गरून्, म चाहिँ त्यो कुरा भन्न चाहन्छु। दोस्रो, एमालेकै नेताहरूले चाहिँ केपी ओलीको सरकार हुँदा गोली चल्यो, हत्या भयो, यो स्वीकार्न पर्छ भनेर भनिरहेका छन्। यो के भएको भनेर तपाईँले भन्नुभयो। एकजना रिटायर पुलिस अफिसरले भनेको मैले सुनेको थिएँ। एमालेको एकजना पदाधिकारीले हिजो चाहिँ त्यही शब्द सापटी लिएर बोल्नुभएछ। रिटायर्ड प्रहरी अफिसरको भनाइ के थियो भने नैतिक जिम्मेवारीको कुरा उहाँले राख्नु भएको थियो। मैले अघि भने सरकारबाट राजीनामा गर्ने कुरा, उहाँले दुःख व्यक्त गरेर राजीनामा गर्ने कुरा भनेको त्यो घटनाप्रति म दुखी छु, नहुनुपर्ने अकल्पनीय घटना भयो भनेर त्यो स्वीकार गरेर उहाँले राजीनामा दिनुभएको छ र यसमा छानबिन होस् भन्नुभएको छ। यो यसमा कुनै कन्फ्युजन भएन। बाँकी चाहिँ मान्छेलाई बुझेका मान्छेलाई बुझाउन, नबुझेको मान्छेलाई बुझाउन सकिन्छ, बुझेको नबुझेको चाहिँ बुझ पचाएको मान्छेलाई, नबुझेको जस्तो गरेको मान्छेलाई बुझाउन सकिन्न। हाम्रा केही साथीहरूमा त्यो खालको समस्या देखिएको छ। निशाना एकातिर छ, मन एकातिर छ, निशाना अर्कोतिर छ। र एमालेमा केपी ओलीको विरोध गर्न कोही पदाधिकारी नेतृत्व तहबाट चाहिँ आवाज उठाउन पर्ने मैले चाहिँ जरुरी देख्दिनँ। केपी ओलीको विरोध गरेर जीवन निर्वाह गर्ने ठुलो पङ्क्ति अहिले पनि छ, त्यही पङ्क्तिलाई जीवन निर्वाह गर्न दिए हुन्छ। बाँकी एमालेका पदाधिकारी नेताहरू थपिन आवश्यक छैन। एमालेको नेताले आफ्नो नीति, आफ्नो पार्टी, आफ्नो पार्टीको दृष्टिकोण, तथ्य राख्नुपर्छ र तथ्यको आधारमा सत्यमा पुग्ने काम गर्नुपर्छ। एमालेको निन्दा गर्नका निम्ति, एमालेको नेतृत्वको निन्दा गर्नका निम्ति एमालेको पदाधिकारीका मुखहरूबाट चाहिँ आवाज बुलन्द हुनुपर्ने मैले देख्दिनँ। यो कुरा म राख्न चाहन्छु। बाँकी त फैसला महाधिवेशनले गर्छ। महाधिवेशनमा पार्टीलाई एक ढिक्का बनाएर लैजाने कुराका निम्ति सबैको भूमिका हुनुपर्छ, सबैले ध्यान दिनुपर्छ। र जहाँसम्म प्रधानमन्त्रीले आदेश दिएको कि नदिएको भन्ने कुराका सन्दर्भमा प्रहरी महानिरीक्षकले के भन्नुभयो भन्ने आधारमा मात्रै विश्लेषण गर्ने होइन। हाम्रो कानुनी प्रबन्ध के छ, हाम्रा व्यवस्थाहरू के छन्। 77 जिल्लामा सुरक्षा संयन्त्र हुन्छन्, सुरक्षा निकायहरू हुन्छन्, त्यसको चाहिँ परिचालनको कानुनी कार्यविधिहरू हुन्छन्, कानुन र कार्यविधि हुन्छन्। नेपालमा प्रधानमन्त्रीले सिडिओलाई अथवा फिल्डमा खटिएको प्रहरीलाई अथवा प्रहरी महानिरीक्षकलाई कुनै ठाउँ गोली चलाऊ वा नचलाऊ भनेर आदेश दिने कानुनी प्रबन्ध, संरचनागत भेटघाटका कुनै व्यवस्थाहरू छैनन्। त्यसो भएर यी वाहियात कुराहरू केपी ओलीले आदेश दिनुभएको थियो भने 2 महिनासम्म कहाँ निदाएर बसेको थियो? ल्याएको भए हुन्थ्यो त। 5 दिनमा भ्रष्टाचार पुरा अन्त्य गर्छु, गर्न सकिन्छ, ठुलो कुरो छैन, चुड्कीको कुरा हो भन्ने सुशीला कार्कीलाई आज 3 महिना हुन लाग्यो त, के गरेर बिताउनु भएको छ? केपी ओलीको संलग्नता छ, उहाँले आदेश दिनुभएको छ भने ल्याए भयो त। सबै सुरक्षा अङ्ग, सबै निकाय, सबै चिजहरू छन्। म त भन्छु 24 गते वाकीटोकीबाट प्रहरीको कुन अफिसरले वर्दी जोगाउनु, ज्यान जोगाउनु र हतियार जोगाउनु भनेर आदेश गरेको, यी तथ्यहरू चाहिँ सार्वजनिक गर्नुपर्छ, ल्याइनुपर्छ। प्रहरी बनाउने, सेना बनाउने, सशस्त्र बनाउने, गुप्तचर बनाउने, सिंहदरबार जोगाउन नपर्ने के का लागि बनाउने, के का लागि राज्यले त्यो संरचनाहरू बनाउने, यी चिजहरूमा हामीले ध्यान दिनुपर्छ। र प्रधानमन्त्रीको आदेश खोज्नुभयो भने त उहाँहरूले संसारभरिको अभ्यासमा पनि प्रधानमन्त्री प्रणालीमा भेट्नुहुन्न। नेपालमा केपी ओलीलाई जति टार्गेट गरे पनि भेट्नुहुन्न, जति चाहिँ पहाड खने पनि कुनै मुसा भेट्नुहुन्न उहाँहरूले। म यति कुरा चाहिँ राख्न चाहन्छु। धन्यवाद।